सरकारी कर्मचारीका सेवा शर्त, सरुवा, बढुवा तथा विभागीय कारबाही सम्बन्धी विवाद समाधान गर्ने निकायका रूपमा रहेको प्रशासकीय अदालतबारे सेवाग्राही कर्मचारी स्वयंलाई अझै पर्याप्त जानकारी नपुगेको पाइएको छ। अदालतको कार्यक्षेत्र विस्तार भइसके पनि धेरै कर्मचारी न्याय खोज्दै अन्य अदालत पुग्ने गरेको अवस्था देखिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सामुदायिक विद्यालयका शिक्षक तथा सरकारको 50% भन्दा बढी स्वामित्व भएका सार्वजनिक संस्थाका कर्मचारीका सेवा शर्त सम्बन्धी मुद्दा प्रशासकीय अदालतको क्षेत्राधिकारभित्र पर्दछन्। विक्रम सम्वत 2082 साउन 14मा प्रशासकीय अदालत सम्बन्धी ऐन संशोधन भएपछि समायोजन, बढुवा तथा अध्ययन विदा सम्बन्धी विषय समेत अदालतको कार्यक्षेत्रमा समावेश गरिएको हो। अदालतका अध्यक्ष डाक्टर टेकबहादुर घिमिरेका अनुसार प्रभावकारी कानुनी उपचारको बाटो हुँदाहुँदै जानकारी अभावका कारण कतिपय कर्मचारी अन्य अदालत पुग्दा समयमै न्याय पाउन नसकेको अवस्था छ। अदालतले केही प्रदेशमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि सबै लक्षित वर्गसम्म सूचना प्रभावकारी रूपमा पुग्न नसकेको उहाँको भनाइ छ। कार्यक्षेत्र विस्तारसँगै अदालतमा मुद्दाको संख्या उल्लेख्य रूपमा बढेको छ। अघिल्ला 2 वर्षमा जम्मा 144 उजुरी दर्ता भएकामा चालु आर्थिक वर्षको 10 महिनामै 345 मुद्दा दर्ता भएका छन्। हाल अदालतमा कुल 432 मुद्दा रहेकामा 291 किनारा हुन बाँकी छन्। अदालतले आगामी आर्थिक वर्षअघि एक वर्षभन्दा पुराना मुद्दा शून्यमा झार्ने लक्ष्यसहित नयाँ रणनीति कार्यान्वयन गर्ने जनाएको छ। अदालतले गरेका करिब 50% फैसला कार्यान्वयन नभएको गुनासो पनि उठिरहेको छ। अध्यक्ष घिमिरेका अनुसार फैसला कार्यान्वयनका लागि छुट्टै संयन्त्र नहुँदा यस्तो समस्या देखिएको हो। अदालतमा विशेष गरी सरुवा, बढुवा, सेवा शर्त तथा निवृत्तिभरणसँग सम्बन्धित उजुरी बढी आउने गरेका छन्। कानुनी व्यवस्था अनुसार सरुवा सम्बन्धी मुद्दा 3 महिनाभित्र र अन्य मुद्दा 1 वर्षभित्र टुङ्ग्याउनु पर्ने प्रावधान रहेको छ।